लागि मात्रै प्रयोग गर्ने, एक प्रकारले भन्यो भने भिजिटिङ कार्डका लागि मात्रै विभागको सदस्य बन्न खोज्ने प्रवृत्ति अब अन्त्य गर्नुपर्दछ। जुन क्षेत्रको कामको जिम्मा पाइन्छ त्यसप्रति पूर्णतः इमान्दार र वफादार रहेर त्यो क्षेत्रलाई प्रभावकारी बनाउने कुराका सन्दर्भमा भूमिका निर्वाह गर्नुपर्दछ भन्ने कुरालाई कमरेडले गहिरो गरी आत्मसात गर्नुहुनेछ। र म जुन कमरेडहरूले जिम्मेवारी प्राप्त गर्नुभएको छ, म सबै कमरेडहरूलाई पार्टीका तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु र तपाईँले आफ्नो जिम्मेवारीलाई तदनुरूप कुशलतापूर्वक सम्पादन गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षा लिएको छ। त्यही अनुसार म तपाईँहरू सबैलाई आफ्नो कामको जिम्मेवारी सफलतापूर्वक सम्पादन गर्नका लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले यहाँ खास गरी प्रदेश, बागमती प्रदेश र प्रदेश सरकार वा बागमती प्रदेश र प्रदेश पार्टी कमिटीलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा तपाईँहरूको कामसँग जोडिएको विषय हो भन्ने कुरालाई तपाईँहरूले आत्मसात गर्न सक्दाखेरि बागमती प्रदेशको पार्टी काम प्रभावकारी बन्दछ भन्ने कुरामा कुनै सन्देह हुँदैन। त्यस अर्थमा तपाईँहरूले आफ्नो कामका माध्यमबाट बागमतीको पार्टी कामलाई व्यवस्थित गर्ने कुराहरूका सन्दर्भमा भूमिका खेल्नुपर्ने हुन्छ। पछिल्ला दिनहरूमा बागमतीको पार्टी कामलाई उठाउनका लागि प्रयासहरू भइरहेका छन् विभिन्न तरिकाबाट, विभिन्न कोणबाट। तर बागमतीको पार्टी काम उठाउने सन्दर्भका बारेमा चुनौतीहरू चाहिँ एक प्रकारले भन्नुहुन्छ भने गम्भीर र असाधारण चुनौतीका बिचमा हामी गुज्रिरहेका छौँ। खास गरी गएको निर्वाचन बागमती प्रदेशभित्र सुखद रहन सकेन, चाहे त्यो स्थानीय तहको निर्वाचनको कुरा गरौँ वा आम निर्वाचनको कुरा गरौँ। पहिले हामी प्रदेशकै मात्रै कुराकानी गर्ने हो भने बागमती प्रदेशमा हामी एकल बहुमतमा थियौँ। देशभरि सबभन्दा राम्रो पोजिसन नेकपा एमालेको कहाँ थियो भनेर चाहिँ विश्लेषण गर्ने हो भने बागमती प्रदेशमा थियो, जहाँ एकल बहुमत थियो। तर आज हामी बागमती प्रदेशमा दोस्रो दल बन्न पुगेका छौँ र त्यो पनि तेस्रो दलसँगको हाम्रो प्रतिस्पर्धा अत्यन्त निकट छ। त्यस अर्थमा हेर्ने हो भने हामी चाहिँ कस्तो अवस्थामा छौँ भन्ने कुरा तथ्यले बताउँछ, परिणामले बताउँछ। त्यो चिजलाई नसुधार्ने हो भने स्वाभाविक रूपमा बागमतीमा हाम्रो नेतृत्व स्थापित हुन सक्दैन। त्यो पक्षलाई तपाईँ हामीले गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ। जहाँसम्म प्रतिनिधि सभाको अवस्था हो, प्रतिनिधि सभामा हामीले चाहिँ 33वटा सिटहरूमध्ये जम्मा 4 सिटमा मात्रै हामीले सफलता हासिल गर्न सक्यौँ। त्यो हिसाबले हेर्ने हुनुहुन्छ भने हामी बागमती प्रदेशमा कस्तो अवस्थामा छौँ भन्ने कुरा यो तथ्यले बताउँछ भन्ने मलाई लाग्छ। त्यस हिसाबले यी चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने कुराका सन्दर्भका बारेमा हाम्रो कामद्वारा त्यसलाई सामना गर्न सकिन्छ र त्यसका लागि मेहनतको आवश्यकता पर्दछ र त्यो मेहनत गर्ने एउटा महत्त्वपूर्ण प्रदेशको कामको एउटा महत्त्वपूर्ण क्षेत्रका रूपमा हामी यहाँ उपस्थित भएका छौँ भन्ने पक्षलाई बुझ्नु जरुरी छ। पार्टीको सङ्गठनात्मक काम बाहेकका दुईवटा कामहरू विशेष महत्त्वका रहेका छन्। त्यसमध्ये एउटा विभागीय काम, अर्को चाहिँ मोर्चा सङ्गठनको काम। आज दुवै कामको क्षेत्रसँग सम्बन्धित नेतृत्वलाई यहाँ सहभागी बनाएर अगाडि बढ्ने खालको प्रयत्न भएको छ र यसले स्वाभाविक रूपमा बागमती प्रदेशको पार्टी कामलाई व्यवस्थित गर्ने कुराहरूमा भूमिका खेल्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि विभागका माध्यमबाट हामी के गर्दछौँ, जनसरकारका विषयहरू, जनतासँग जोडिएका मुद्दाहरू पहिचान गर्ने, त्यसका आधारमा पार्टी दृष्टिकोण निर्माण गर्ने र पार्टीलाई त्यो दिशातर्फ परिचालित गर्ने खालको कुराहरूमा एक प्रकारले भन्यो भने विभागहरू भनेको चाहिँ रिसर्च विङ जस्ता हो। जनताको मुड कस्तो बनिरहेको छ, जनता के सोचिरहेका छन्, त्यसलाई कसरी पार्टीको दिशातर्फ निर्देशित गर्ने भन्ने कुराका सन्दर्भका बारेमा नियमित रूपमा अध्ययन गरेर पार्टीलाई सही ढङ्गले अगाडि बढाउनका लागि भूमिका खेल्ने काम कसले गर्नुपर्दछ भन्दाखेरि विभागहरूले गर्नुपर्दछ। विभागहरू प्रभावकारी भएनन् भने कस्तो भइदिन्छ भनेर भन्दाखेरि गएको चुनावमा एक प्रकारले मैले एक साथीहरूका कुराहरू सुन्ने मौका प्राप्त गरेका थिएँ।
र उहाँहरूका भनाइ के थिए त भन्दाखेरि चाहिँ मतदानका बेलामा परिवारका सदस्यहरूले नै पार्टीलाई भोट हाल्नु नहालेको कुरा चाहिँ मतदान सकिएपछि मात्रै हामीले थाहा पायौँ भनेर रिपोर्ट गर्नुभयो। हाम्रो अवस्था कस्तो रहेछ भन्ने कुरा त परिवारका सदस्यले कसलाई भोट हाल्दैछ भन्ने कुरा पार्टीका नेता कार्यकर्ताले थाहै नपाउने। जनताको मुड कसरी थाहा हुन्छ? परिवारभित्रको मुड थाहा पाउन सकिएन भने आम जनताको मुड कस्तो बनिरहेको छ र उनीहरूको मुडलाई कसरी बदल्ने भन्ने कुरा हामी कसरी थाहा पाउन सक्छौँ? त्यस अर्थमा हामी यति उदासीन रह्यौँ पार्टी कामका सन्दर्भमा भन्ने कुरा यो तथ्य आफैले भनेको छ। परिवारका सदस्यहरूले नै कसलाई भोट हाले भन्ने कुरामा चाहिँ हामी बेखबर भएर चाहिँ त्यसपछि उनीहरूले बताएपछि मात्रै थाहा पाउने, परिणाम निक्लेपछि उनीहरूले भने मैले त फलानालाई भोट हालेको थिएँ, मैले भोट हालेको मान्छेले जिते भनेपछि बल्ल परिवारका नेता साथीहरू जो अभिभावकका रूपमा रहेका छन् उनीहरूले थाहा पाउने स्थिति बन्यो। भन्दाखेरि हामी कति उदासीन रहेछौँ, कति जनतासँगको सम्बन्धबाट टुटेका रहेछौँ भन्ने कुरा चाहिँ ती तथ्यहरू नै काफी छन् भन्ने मलाई लाग्दछ। यो प्रकारको तरिकाबाट संसार जित्न सकिन्छ सकिँदैन, पार्टीको उद्देश्य पुरा गर्न सकिन्छ सकिँदैन, सकिँदैन काम। जुन प्रकारको मनस्थितिबाट हामी विगतमा गुज्र्यौँ त्यही मनस्थिति राखेर चाहिँ आजका चुनौतीहरूलाई हामी सामना गर्न सक्छौँ सक्दैनौँ भन्दाखेरि सक्दैनौँ भन्ने कुरा चाहिँ निर्विवाद सत्य हो। तर राष्ट्रको समृद्धिका लागि, जनताको भलाइका लागि, पार्टीका उद्देश्यहरू पूर्तिका लागि फेरि हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा त्यत्तिकै अर्को सच्चाइ हो। त्यसका लागि हामीले हाम्रा तरिकाहरूमा, हाम्रो क्रियाशीलतामा, हाम्रो समर्पणमा र हाम्रो पहलकदमीमा बदलाव ल्याउनै पर्दछ। अहिले पनि मलाई कस्तो लाग्दछ भन्दाखेरि हाम्रो सचिव मण्डलले विवाहका सन्दर्भका बारेमा उद्घोषण गरिरहँदाखेरि तपाईँहरूले यस्तो नठान्नु होला भन्नुको अर्थ उहाँहरूलाई तपाईँहरूले भन्नुभयो, त्यहाँ जानुको के अर्थ छ भनेर कसैले भन्नुभयो होला, त्यसर्थ उहाँले यो प्रश्न उठाउनुभयो। परन्तु यो कामको महत्त्व जब हामी आफै बुझ्न सक्दैनौँ भने हामीले यो कामका माध्यमबाट चाहिँ परिवर्तनमा के योगदान गर्न सक्दछौँ? सबभन्दा पहिले त यो कामको महत्त्वलाई तपाईँ स्वयं हामी आफैले आत्मसात गर्नु जरुरी छ। मनैबाट हामीले मैले प्राप्त गरेको कामको क्षेत्र समाजको परिवर्तनका लागि, राष्ट्रको विकासको समृद्धिका लागि, पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुराका लागि यो कामको क्षेत्र पनि महत्त्वपूर्ण छ र त्यो क्षेत्रको जिम्मेवारी मैले प्राप्त गरेको छु भन्ने कुराको अनुभूति तपाईँहरू स्वयंमा पैदा भएन भने तपाईँहरूले गर्ने काममा स्वाभाविक रूपमा समर्पणको पक्ष कमजोर हुन्छ, सक्रियताको पक्ष कमजोर हुन्छ र त्यसले पार्ने प्रभाव स्वतः कमजोर हुन्छ र त्यसबाट हामी कुनै परिणामको अपेक्षा गर्न सक्दैनौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, कमिटीले जे जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यो जिम्मेवारीको ठुलो अर्थ छ, महत्त्व छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। र अहिले पार्टी खास गरी मैले कमिटीका बिचमा भन्न चाहेको पक्ष के हो त भन्दाखेरि गएको चुनावका सन्दर्भमा कुराकानी गर्दाखेरि हामीले तिन चारवटा क्षेत्रहरूमा पार्टीको जनाधार अलिकति खलबलिएको अनुभूति गऱ्यौँ। त्यसलाई फिर्ता गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। त्यो फिर्ता गर्नका लागि स्वाभाविक रूपमा आम जनता के सोचिरहेका छन् भन्ने कुरा बुझ्नु र त्यसका आधारमा जनतासँगको हाम्रो सम्बन्धलाई जोड्नु जरुरी छ भन्ने कुरालाई तपाईँहरू सबैले गहिरो गरी आत्मसात गर्नु, मनन गर्नु जरुरी छ। पहिलो कुरा म तपाईँलाई भन्न चाहन्छु, सहरिया मध्यम वर्ग गएको चुनावमा हामीबाट टाढिएको थियो। सहरिया मध्यम वर्गको एउटा मनोवृत्ति हुन्छ, मनोविज्ञान हुन्छ। र ऊ चाहिँ एक प्रकारले भन्नुहुन्छ भने समाजमा जे अवसरहरू हुन्छ त्यो अवसरबाट आफूलाई लाभान्वित गर्न चाहन्छ। तर त्यो वर्गको एउटा विशेषता के हुन्छ भन्दाखेरि त्यसले आफ्नो नेता चाहिँ आदर्शवादी भएको देख्न चाहन्छ। सहरिया मध्यम वर्गको विशेषता हो। ऊ आफू के छ भन्ने कुराका आधारमा आफू जस्तै नेता खोज्ने, आफूभन्दा आदर्शवादी व्यक्तिलाई ऊ नेताका रूपमा देख्न चाहन्छ। यो सहरिया मध्यम वर्गको विशेषता हो। त्यस अर्थमा हामी राजनीति गर्ने नेता कार्यकर्ताहरू सहरिया मध्यम वर्गलाई आफ्नो पक्षी डोर्याउन चाहन्छौँ भने स्वाभाविक रूपमा हामीमा जीवनशैली र आचरणका पक्षमा, त्याग र समर्पणका पक्षमा उदाहरणीय बन्न सक्ने सामर्थ्य विकसित गर्नै पर्दछ। तब मात्रै मध्यमवर्गलाई हामी आफ्नो वरिपरि जोड्न सक्दछौँ। कतै विगतमा हामी ती कुराहरूमा उदासीन रह्यौँ कि उपेक्षा गऱ्यौँ कि जस्तो जनता त्यस्तै हामी भन्ने अर्थमा हामी जनताकै स्वभाव र चरित्रमा घुलमिल भएर आफ्नो एउटा क्रान्तिकारी आदर्शबाट च्युत भयौँ कि यो कुरालाई नेतृत्व तहका साथीहरूले सोच्नु जरुरी छ। कहिलेकाहीँ हाम्रो एउटा भनाइ के हुन्छ भन्दाखेरि जनतासँग घुलमिल गर्ने भन्ने नाममा जे पनि गर्न तयार हुने भन्ने खालको जे मानसिकता छ त्यो मध्यम वर्गले रुचाउँदैन। मध्यम वर्ग के चाहन्छ भन्दाखेरि घुलमिल त गरोस्, तर ऊ आफू हामीभन्दा पृथक र विशिष्ट होस् भन्ने कुराको अपेक्षा राख्दछ। त्यो विशिष्टता पार्टी पङ्क्तिमा भेटेन भने उसले त्यसप्रति आफूलाई अलग गर्दछ। यो चिज सहरिया मध्यम वर्गको विशेषता हो। यो सहरिया मध्यम वर्गको विशेषतासँग जोडेर पार्टी निर्माण गर्ने कुरा स्वाभाविक रूपमा हाम्रो कर्तव्य हो भन्ने कुरालाई बुझ्दाखेरि जीवनशैली र आचरणका पक्षमा, त्याग र समर्पणका पक्षमा स्वाभाविक रूपमा हामी उदाहरणीय बन्नु पर्दछ भन्ने कुरालाई हामीले गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एकातिर यस्तो अवस्था छ, अर्कोतर्फ सुरुका दिनहरूमा हामी सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूका बिचमा जति निष्ठाका साथ, समर्पणका साथ हामी उनीहरूका बिचमा पुग्ने गर्दथ्यौँ, अहिले हामी उनीहरूका जान छोडेका छौँ। र वास्तवमा भन्ने हो भने गएको निर्वाचनमा हामीले त्यो क्षेत्रको मत पनि प्राप्त गर्न सकेनौँ। दुईटा कारणले त्यो समुदाय हामीबाट अलग भयो। एउटा कारण हामीले विगतमा जे काम गरिकन उनीहरूलाई आफ्नो नजिक ल्याएका थियौँ, त्यो काम गएको समयमा अदालतको अवरोधका कारणले गर्दाखेरि कानुन निर्माणमा लामो समय लाग्दा र काम आरम्भ गर्दाखेरि सरकार परिवर्तन हुँदाखेरि 3-3 वर्ष सरकार चलाउँदा पनि हाम्रो समस्या हल भएन भन्ने एउटा मनोविज्ञान विरोधीहरूले बनाइदिएर उनीहरू हाम्रा विपक्षमा कराए। एउटा कारण त चाहिँ हो। अर्को कारण के हो भन्दाखेरि सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरू चाहिँ नेता कार्यकर्ताहरू चाहिँ आफ्नो घर दैलोमा आएको देख्न चाहन्छन्। मध्यम वर्गको तुलनामा उनीहरू के अपेक्षा गर्दछन् भन्दाखेरि आफ्नोमा आइदियोस्, आफ्ना दुःख सुखमा सामेल भइदियोस्, यो प्रकारको प्रवृत्ति हुन्छ उनीहरूमा। तर हामी पछिल्लो समयमा चाहिँ आम रूपमा भन्दाखेरि चाहिँ सहरिया गरिबहरू र भूमि सुकुम्बासीका बिचमा जान छोडेका छौँ पार्टीका नेता कार्यकर्ताहरू, जसका कारणले गर्दाखेरि उनीहरूसँगको हाम्रो सम्बन्ध टुटेको। अब उनीहरूलाई फेरि पार्टीमा जोड्ने हो भने उनीहरूका बिचमा जाने पुरानो हाम्रो उन्नत परम्परा जे छ, जो समस्यामा परेको छ त्यसका बिचमा पार्टी पुग्ने, समस्याबाट मुक्त गर्नका लागि पहलकदमी लिने, अगुवाई गर्ने, नेतृत्व गर्ने जुन हाम्रो गौरवपूर्ण परम्परा छ त्यसलाई पुनर्स्थापित गर्ने कुरा महत्त्वपूर्ण विषय हो भन्ने मलाई लागेको छ। त्यसो गर्न सकियो भने मात्रै हामीले हाम्रो जनाधारलाई फर्काउन सक्दछौँ। तेस्रो, हामीले चाहिँ गएको चुनावबाट अनुभूति गरेको पक्ष के हो त भन्दाखेरि जति पाको पुस्ता हुँदै गयो एमालेको समर्थन त्यति नै ज्यादा छ। अनुपातका हिसाबले भन्नुहुन्छ भने उमेर जति चढ्दै गयो त्यति धेरै भोट एमालेका पक्षमा खस्छ। जति कम उमेरतिर ढल्किँदै गयो त्यति भोट कम आउँछ। अर्थात् हाम्रो भोट युवाहरूका बिचमा कम, ज्येष्ठ नागरिकहरूका बिचमा ज्यादा आउँछ। यो दृश्य त राम्रो दृश्य त होइन, अहिलेका लागि त काम चल्छ, तर भविष्यका लागि काम चल्छ कि चल्दैन भन्दाखेरि काम चल्दैन। भविष्यका लागि युवाहरूका बिचको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। तर यो काम मैले अब यसो अनुहार हेर्दैछु, तपाईँहरूको विभागमा राखेका साथीहरूमध्ये 40 वर्ष मुनिका साथीहरूको सङ्ख्या कति होला भनेर यसो अनुमान गर्दैछु, नगण्य नै होला भन्ने मलाई लाग्दछ। एकपटक म एक प्रकारले सर्वे पनि गरिहालौँ, नेतृत्वका साथीहरूलाई जानकारी पनि हुन्छ। 40 वर्ष मुनिका साथीहरूले हात उठाइदिनु त। 40 वर्ष मुनिका अब विभागमा रहनुभएकाहरूले हात तल झार्नु होला, जनसङ्गठनबाट आएकाहरूले उठाउनु होला त। 40 वर्ष मुनिका जनसङ्गठनबाट आएका, त्यो पनि पत्तै पत्तै रहेछ। धन्यवाद कमरेडहरू। खास गरी हामीले बुझ्ने कुरा के हो भन्दाखेरि हरेक वर्ष मतदाताका रूपमा करिब 5 देखि 7 लाखको सङ्ख्यामा नयाँ मतदाताहरू थपिन्छ। यो भन्नुको अर्थ के हो? 5 वर्षभित्र यसरी थपिनेहरूको सङ्ख्या 35 लाखको हाराहारीमा हुन्छ। बुझ्नुभयो नि? तर हामी उनीहरूका बिचमा काम कम गरेका छौँ। उनीहरूका बिचमा काम कम गर्नुको अर्थ उनीहरूको समर्थन कम प्राप्त गरिरहेका छौँ। र अहिले हामीले एउटा निर्देशन दियौँ। के निर्देशन दियौँ त भन्दाखेरि प्रदेश कमिटीमा 40 वर्ष मुनिका 10% अनिवार्य रूपमा नेतृत्वमा ल्याउनु पर्ने, जिल्ला कमिटीमा 15% ल्याउनु पर्ने, पालिका कमिटीमा 20% ल्याउनै पर्ने, वडा कमिटीमा 33% ल्याउनु पर्ने भनेर भन्यौँ। तर वडा कमिटीमा 33% पुर्याउने काम चाहिँ प्राय कुनै वडाले गर्नु भएन भन्ने रिपोर्ट आएको छ। कति सत्य भन्नुको अर्थ हामी युवाहरूका बिचमा काम गर्न छोडेका छौँ, अर्थात् भविष्यका बारेमा हामी चिन्ता गर्न छोडेका छौँ। किन हाम्रो भविष्य कहाँ छ? युवाहरूमा छ। युवाहरूका बिचमा हाम्रो काम कमजोर छ भन्नुको अर्थ हामी भविष्यका बारेमा कम चिन्ता गरेर वर्तमानमा रमाइरहेका छौँ। वर्तमानमा रमाएर चाहिँ भविष्य सुरक्षित हुँदैन कहाँ पनि। भविष्य सुरक्षित गर्ने हो भने भविष्यमा लगानी गर्नुपर्दछ। भविष्य केन्द्रित लगानी नगरिकन भविष्यको सुरक्षा हुन सक्दैन। यो कुरामा स्वाभाविक रूपमा हामीले पार्टी निर्माण गर्दाखेरि यो पक्षलाई ध्यान दिन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को एउटा चुनौती हामीले के देख्यौँ त भन्दाखेरि खास गरी नेकपा एमाले लगायतका लामो बलिदानपूर्ण सङ्घर्षबाट स्थापित भएका पार्टीहरूप्रति नकारात्मक धारणा कहाँबाट हुर्कियो भनेर भन्दाखेरि विदेशमा गएका युवाहरूका माध्यमबाट चाहिँ नकारात्मक प्रचार ज्यादा भयो भन्ने कुरा हामीले सुन्यौँ। तपाईँहरूका पनि अब त्यस्तै रिपोर्टहरू आयो होला, तपाईँहरूले प्राप्त गरेका रिपोर्ट हामीलाई सुनाउनु। अब स्वाभाविक रूपमा दुईटा काम गर्नुपर्ने देखियो। एउटा काम साँच्चै देश बनाउने हो भने युवाहरू विदेशमा जाने होइन, देशभित्रै बस्नु पर्दछ भन्ने भावनाको विकास गर्नुपर्ने भयो। र दोस्रो कुरा विदेशमा गएका युवाहरूमा देशप्रतिको माया, आन्दोलनप्रतिको माया, समर्पण, निष्ठा जीवित राख्न सक्नुपर्ने भयो। यो दुई खालमा दुवै कुरामा समस्या देखियो। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले एउटा मनोविज्ञान तयार भएको छ। के मनोविज्ञान तयार भएको छ भनेर भन्दाखेरि नेपालमा रोजगारी छैन, त्यस अर्थमा युवाहरू विदेश गइरहेका छन्। यो कति सत्य हो? कम्तीमा यो पङ्क्तिले त बुझ्नुपर्दछ, यसको यथार्थ के हो, यसको वास्तविकता के हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। जबसम्म हामी यो सच्चाइलाई बुझ्न सक्दैनौँ तबसम्म हामीले राष्ट्र निर्माण गर्न सक्दैनौँ। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो बेरोजगारीको दर, नेपालको बेरोजगारीको दर भारतको भन्दा कम छ, युरोपको भन्दा कम छ, नेपालीहरू बढी जाने अमेरिकाको भन्दा पनि कम छ। तर पनि हाम्रो मान्छे गइरहेका छन्। के नाममा गएका छन् त भन्दाखेरि नेपालमा रोजगारी छैन भनेर गइरहेका छन्। के नेपालमा बेरोजगारीको सङ्ख्या बढेका कारणले गएको हो भन्दाखेरि बेरोजगारको सङ्ख्या त हामीभन्दा बाहिरै बढी छ त। बाहिर चाहिँ बेरोजगार कम भएको, नेपालमा बेरोजगारीको दर बढी भएको, त्यस अर्थमा चाहिँ बेरोजगारहरू चाहिँ कामको खोजीमा बाहिर गएको भन्ने कुराको तथ्यले प्रमाणित गर्दछ त। जहाँ बेरोजगारको सङ्ख्या धेरै छ त्यहीँ मान्छे गइराखेको छ भन्नुको अर्थ ऊ त्यहाँ गएर जे काम गर्न पनि तयार हुन्छ, तर नेपालभित्र ऊ जे काम गर्न पनि तयार हुँदैन। यहाँ चाहिँ उसको कामको चोइस हुन्छ, फलानु काम पायो भने गर्ने, नत्र नगर्ने।
नेपालभित्र उसले जे पायो त्यही गर्न तयार छैन, बाहिर गयो भने ऊ चाहिँ विवश हुन्छ, जे काम गर्न पनि तयार हुन्छ, तर नेपालभित्र उसका लागि कामका छनौटलाई मात्रै उसले काम ठान्दछ। जसै म तपाईँहरूलाई एउटा तथ्य बताउन चाहन्छु, नेपालमा जति रेमिटेन्स आउँछ, हामी बडा चर्चा गर्दछौँ नेपालमा आउने रेमिटेन्स नै नेपालको अर्थतन्त्रको जग हो। सामान्य रूपमा हेर्दाखेरि हो कि हो कि जस्तो देखिन्छ, तर नेपालमा जति रेमिटेन्स आउँछ त्यति नै रेमिटेन्स जति करिब करिब त्यसको दुई तिहाई हिस्सा एउटै मुलुकका नागरिकले नेपालमा आएर काम गरेर लिएर जान्छ। खास गरी भित्री सहरहरूमा पछिल्ला समयमा थोक पसलहरू खोलेका छन्। ती थोक बजारहरूका चाहिँ मुख्य हर्ताकर्ताहरू को हुन् भनेर खोजी गर्नु भने सबै भारतीय नागरिकहरू भेटिन्छ। के नेपाली नागरिक थोक व्यापार गर्नु नसक्ने रहेछ क्या? त्यो त होइन होला नि त। तर हेर्न जानुभयो त्यही देखिन्छ दृश्य। मालपोतबाट भित्र छिर्नुभयो भने थोक व्यापारको नेतृत्व गर्नेका मान्छेहरू हेर्नुभयो भने अधिकांश भारतीय नागरिक छन्। यतिसम्म कि चाइना व्यापारको थोक व्यापारको नेतृत्व गर्ने भित्र पनि भारतीयहरूकै अधिपत्य छ, अरूको त कुरै छोडिदियो। भारतीय सामानहरूको व्यापार गर्नका लागि भारतीय नागरिकहरूले थोक व्यापार गर्ने कुरा त सजिलो कुरा हो। तेस्रो मुलुकबाट आयात गरिकन थोक व्यापार गर्नेमा पनि भारतीय नागरिकहरूको अधिपत्य छ भन्नुको अर्थ नेपालमा अवसरै छैन त। मेकानिकल क्षेत्रको काम गर्नुहुन्छ भने एक प्रकारको वर्चस्व छ भारतीय नागरिकहरूको, चाहे त्यो गार्मेन्टमा जानुहोस् चाहे उद्योगमा जानुहोस्, खास गरी सिमेन्ट उद्योगमा काम गर्ने मेकानिकल जनशक्तिको कुराकानी गर्नुहुन्छ भने अपवाद मात्रै नेपाली छ। जबकि हामी सिमेन्ट उद्योगलाई नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधार बनाउँछौँ, त्यहाँको मेकानिकल काम गर्नेहरू को छन् भनेर हेऱ्यो भने भारतीय नागरिक छन्। यतिसम्म कि नेपालका निर्माण व्यवसायहरूले सडक कालोपत्ती गर्दाखेरि चाहिँ प्रयोग गर्ने अलकत्रा लगाउनका लागि, रड बाँध्नका लागि, प्रयोग गर्ने मजदुरहरू हेर्नुभयो भने अधिकांश भारतीय नागरिक छन्। भन्दाखेरि नेपालमा कामै नभएको हो त? काम त छ, तर त्यसलाई हामी काम ठानिराखेका छैनौँ। बरु 50-55 डिग्रीको अरबमा गएर चाहिँ हामी काम गर्न तयार हुन्छौँ। आफ्नो मातृभूमिमा काम गर्नका लागि हामीलाई सङ्कोच लाग्दछ। हामी यहाँको कामलाई काम मान्दैनौँ। जबसम्म हामीले यो दृष्टिकोणको बदलाव ल्याउन सक्दैनौँ, यो त दृष्टिकोणको बदलावको आवश्यकता हो। हाम्रो मनोविज्ञानमा बदलाव ल्याउन सक्दैनौँ, हामी समाजलाई बदल्न कसरी सक्दछौँ? सबै युवाहरू विदेश गए भने देश बनाइदिन्छ कसरी? कसले बनाइदिन्छ? कोही आकाशबाट आएर हाम्रो देश बनाइदिने त होइन। हाम्रो देश बनाउने हामी आफै नेपाली नागरिकले हौँ भन्ने मान्यताका आधारमा देश बनाउने भावना जागृत गर्ने खालको काम कसको हो भनेर भन्दाखेरि तपाईँ हामी रै हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। र स्वाभाविक रूपमा युवाहरूका बिचमा हामीले त्यस प्रकारको सकारात्मक मनोविज्ञानको विकास गर्न सक्नुपर्दछ। म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु, हामीले गर्नुपर्ने बदलाव के रहेछ भन्ने कुराका सन्दर्भमा वास्तवमा नेपाली समाजमा युवाहरू उद्यमशीलता र व्यवसायमा कम रुचि राख्दछ। उनीहरू जसरी भए पनि महिनाको तलब आउने कुराको अपेक्षा गर्दछ, जागिरको खोजी गर्दछ। किनभने त्यहाँ जोखिम मोल्ने कुरा, व्यवस्थापकीय जोखिम मोल्ने सामर्थ्यको कुरा नेपाली समाजमा अत्यन्त कम हुन्छ। जसमा त्यो सामर्थ्य छ त्यसले नै व्यापार व्यवसायमा सफलता हासिल गर्दछ। जसै हामी भन्ने गर्दछौँ, इजरायल जस्तो भूमिलाई विश्वको सबभन्दा उत्पादनशील भूमिका रूपमा कृषिमा क्रान्ति गर्ने मुलुकका रूपमा इजरायलले आफूलाई बदल्यो भन्छ। थुप्रै नेपाली युवाहरू इजरायलमा गएर चाहिँ कृषि क्षेत्रमा काम गरिरहेका समाचारहरू सामग्रीहरू सुन्ने गर्दछौँ। इजरायलको त्यो मरुभूमिलाई उत्पादनशील क्षेत्रमा बदल्न कसरी सकियो भनेर भन्दाखेरि स्वाभाविक रूपमा उनीहरूले जोखिम मोल्ने आँट गरे, सामर्थ्य राखे, असफलताबाट सफल हुने बाटो अख्तियार गरे। दुनियाँमा कोही पनि सधैँ सफल भइरहँदैन, असफलताबाटै पाठ सिकेर सफल हुने हो। जीवन निर्वाहका लागि आफैले के गर्नुपर्दछ भन्ने युद्धबाट जर्जर बनेको इजरायल।
विकास हुन थाल्दछ। त्यहाँ आएर चाहिँ थकाली रेस्टुरेन्ट, भान्साघर अथवा थकाली होटेल, थकाली किचन स्थापना गर्दछन् र राम्रै गरी मनग्गे आम्दानी गर्दछन् र जीवनलाई सुखमय बनाउँछन्। तपाईँ हामी सबैले देखेका छौँ। अर्कोतिर मरुभूमिको देशबाट आएका मारवाडीहरू, मरुभूमिमा त अन्न उत्पादन त कम हुन्थ्यो, बाँच्नका लागि त कुनै न कुनै पेसा अपनाउनु पर्दथ्यो। त्यो जमानामा, सिल्क रोडकै समयको जमानामा उनीहरूले आफैले भारी बोकेर व्यापार गर्ने परम्परा सुरु गरे। एउटा गाउँबाट अर्को गाउँमा सामान लिएर जाने र सामान साटफेर गर्ने, एक ठाउँको सामान अर्को ठाउँ लगेर बेच्ने, त्यो ठाउँको सामान फेरि अर्को ठाउँ लिएर बेच्ने। बेच्नु भनेको अर्थ साटफेर गर्नु र त्यसबाट अतिरिक्त नाफा कमाउने। यो परम्पराबाट हुर्केको मारवाडी समुदाय आज जुनसुकै नयाँ व्यवसायमा पनि हात हाल्छ र सफल हुन्छ, किनकि त्यो समुदायसँग पुँजी निर्माणको, त्यो समुदायसँग व्यवस्थापनको, जोखिम मोल्ने सामर्थ्यको ज्ञान परम्परागत र पारिवारिक रूपमा छ। काठमाडौँको नेवार समुदाय पनि एक समयमा त्यस्तै थियो, जहाँ गौँडाहरू हुन्थे, जहाँ प्रशासनिक केन्द्र हुन्थे, त्यहाँ नेवार समुदाय पुगेर व्यापार व्यवसाय थालिहाल्दथ्यो। पछिल्लो समय नेवार समुदायमा पनि काठमाडौँका घर घडीको मूल्य बढेपछि महँगोमा जग्गा बेचेर आरामको जिन्दगी बिताउने रहर बलाएको छ र नयाँ पुस्ता व्यापार व्यवसायबाट विमुख हुन थालेको छ। अब नयाँ पुस्तामा त्यो रिस्क वहन गर्ने जुन सामर्थ्य परम्परागत रूपमा नेवार समुदायमा थियो, त्यसले गुमाउन थालेको छ। किनकि जीवन जग्गाको टुक्रा बेच्दाखेरि चलिहाल्छ, गाडी प्राप्त भएकै छ, महँगा होटेलमा मोज मस्ती गरेकै छ भनेपछि के का लागि मेहनत गर्ने भन्ने जुन भावना पैदा हुन थालेका छ, त्यसले भविष्यलाई अँध्यारो बनाउँदैछ। अरू बाँकी समुदायको कुराकानी गर्नुहुन्छ भने निर्वाहमुखी उत्पादन पद्धतिको ढाँचाबाट अरू समुदाय बाहिर निक्लेकै छैन। केही गर्न खोज्दछ, असफल भइहाल्छ, त्यसपछि राज्यलाई गाली गर्दछ, आफ्नो असफलता राज्यको कमजोरीको रूपमा चित्रण गर्दछ। ममा के कमजोरी रहेर मैले व्यवसाय ठिक ढङ्गले गर्न सकिनँ भन्ने कुराको आफ्नो समीक्षा गर्दैन। सरकारका कारणले मेरो व्यापार डुब्यो, सरकारले मलाई संरक्षण गरेन भन्ने खालको एक प्रकारले भने राज्य विरुद्धको भावना प्रकट गर्दछ र आफू निराश भएपछि अरूलाई पनि निराश बनाउने ध्याउनमा लाग्दछ। केही सीमित मान्छेहरू जसले प्रगति गरिरहेका छन्, उनीहरूका कथाहरू हामी समाजमा बाँड्न सकिरहेका छैनौँ। हो, समाजमा केही राम्रा काम गर्नेहरू र सफल हुनेहरू पनि छन्। समाजका लागि तिनीहरू दृष्टान्त हुन् भन्ने कुरालाई बुझ्नु र स्थापित गर्नु जरुरी छ। समाज बदल्नका लागि त्यो कामको नेतृत्व कसले गर्नुपर्दछ भन्दाखेरि परिवर्तनको नेतृत्व गर्ने राजनीतिक दल, त्यसका नेता कार्यकर्ताले पनि त्यो काम गर्नुपर्दछ। कुनै पनि समाजलाई बदल्नका लागि पाँचवटा आधारहरू चाहिन्छ भनेर भन्ने गरिन्छ, मान्ने गरिन्छ। ती पाँचवटा आधारहरू हामीले नै दिने हो, दिन सक्नुपर्दछ। पहिलो कुरा, नयाँ उत्पादन सम्बन्ध र बजारको आवश्यकता आधारित जनशक्ति निर्माण गर्नका लागि शिक्षा व्यवस्थामा रूपान्तरण गर्ने कुरा। आजको शिक्षा व्यवस्थाले जोखिम मोल्ने सामर्थ्य नै प्रदान गर्दैन। विश्वविद्यालयले दिने सर्टिफिकेटले उत्पादन गर्न सिकाउँदैन, उद्यमशील बन्न सिकाउँदैन। उसले के खोज्दछ? जागिर खोज्दछ, जागिर पाएन भने राज्यलाई गाली गर्दछ। उत्पादन गर्ने जनशक्ति निर्माण गर्ने काम हाम्रा विश्वविद्यालयले गरेकै छैन। अर्थात् हाम्रो शिक्षा सृजनात्मक छैन, जोखिम मोल्ने सामर्थ्य निर्माण गर्ने खालकै छैन। एक प्रकारले पश्चिमा शिक्षाको एउटा महत्त्वपूर्ण पक्ष के हुन्छ भन्दाखेरि ज्ञान र प्रयोग सँगसँगै हुने गर्दछ, जसलाई इन्टरप्रेनरसिप भनेर भन्ने गरिन्छ। आजका आधुनिक विश्वविद्यालयले गर्ने कुरा के हो त भन्दाखेरि उनीहरूले जे ज्ञान दिन्छन् त्यो ज्ञानलाई व्यवहारमा प्रयोग गर्नका लागि अनिवार्य रूपमा लगाउँदछन्, जसलाई इन्टरप्रेनरसिप भनेर भन्ने गरिन्छ। त्यो चिज हाम्रो शिक्षा व्यवस्थामा अत्यन्त कमजोर छ, नगण्य छ, जसका कारणले गर्दाखेरि हाम्रा विश्वविद्यालय कलेजबाट उत्पादन भएको जनशक्तिले राष्ट्र निर्माणका लागि जति योगदान गर्नुपर्ने थियो, गर्न सकेका छैन। दोस्रो पक्ष, शारीरिक रूपमा सबल र सक्षम जनशक्तिले नै राष्ट्र निर्माणमा योगदान गर्न सक्दछ। हाम्रो सार्वजनिक स्वास्थ्य प्रणाली बलियो छ, तर हाम्रो स्वास्थ्य अवस्था चाहिँ कमजोर छ। शारीरिक र मानसिक स्वास्थ्य अवस्था, नेपालीहरूको स्वास्थ्य अवस्था कमजोर छ। कमजोर स्वास्थ्य अवस्था भएका मुलुकले राष्ट्र निर्माण गर्ने अभियान पुरा गर्न सक्दैन। त्यस अर्थमा हामीले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यलाई सबल बनाउने कुरा पनि अर्को महत्त्वपूर्ण अभियान हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यसका आधारमा हामीले हाम्रा कामहरूलाई व्यवस्थित गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो पक्ष भनेको प्रविधि र विज्ञान र प्रविधिले विकसित गरेका यन्त्र उपकरण प्रयोग गर्ने सामर्थ्य नेपालमा अत्यन्तै कमजोर छ। हुन त फेरि नेपाली कमजोर छन् भन्ने पनि सबभन्दा छिटो मोबाइल चलाउन जान्ने समुदायभित्र नेपाली पनि पर्दछ। अहिले कर्णालीको जनसङ्ख्याभन्दा कर्णालीमा प्रयोग हुने मोबाइलको सङ्ख्या ज्यादा छ। नेपालको सबभन्दा पछाडि परेको कर्णाली प्रदेश, कर्णाली प्रदेशको जनसङ्ख्याभन्दा कर्णाली प्रदेशमा सञ्चालन भएका मोबाइलहरूको सङ्ख्या ज्यादा छ भनेर भन्ने गरिन्छ। त्यसर्थ प्रविधि सिक्ने कुरामा त हामी कमजोरै त होइन रहेछ, तर चाहिने प्रविधि चाहिँ नसिक्दा रहेछ। उत्पादनमा प्रविधिको प्रयोग गर्ने काम चाहिँ नेपालमा अत्यन्त कमजोर छ। जबसम्म उत्पादनमा आधुनिक प्रविधिको प्रयोग हुन सक्दैन, उत्पादनमा हामी सफल हुन सक्दैनौँ। जे कुराका लागि प्रविधि चाहिन्छ त्यसमा हाम्रो रुचि नै छैन। नचाहिने प्रविधि, नभए पनि हुने प्रविधिमा हाम्रो रुचि छ। देश निर्माणका लागि चाहिने प्रविधिमा हाम्रो रुचि कम छ। यो चिजलाई पनि बदल्न सक्नुपर्छ। र चौथो कुरा भनेको।